यस कार्यक्रमको परिकल्पनाकार धरान उपमहानगरपालिकाका प्रमुख श्री खड्गराज राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद छ सबैजनालाई। अहिले सबैजना मान्यजन हुनुहुन्छ। उभिँदा उभिँदा त्यहाँ किताब चलेर होइन बसिराख्नु भएको छ पछाडि, मलाई थाहा छ, उभिँदै नछुलिन्छ पछाडि। पत्रकारहरू यताबाट खिच्दा पनि हुन्छ, हेर्नु पनि पर्ने छ, मैले यस्तो I contact भएको छैन यहाँ होइन। ल धन्यवाद सबैजनालाई। हामी रात परिसकेको छ, अघि नै भेटेको, त्यसले गर्दाखेरि यहाँलाई ढिलो पनि भइरहेछ, जाउँ जाउँ जस्तो लागिसक्यो, कतिखेर चाहिँ सकेर गइहाल्नु भन्ने भइरहेछ, मलाई थाहा छ त्यो होइन। तथापि यहाँहरूले समय दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु सबैजना स्थानीयहरूलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले यो पोलको कुरा गरेको जस्तो लाग्यो मलाई होइन, यसको कुरा म गर्छु। यो पोल अब हामी आफैले सार्ने भन्दा श्रमदानबाट सार्दा भोलि भइहाल्थ्यो, किनभने श्रमदाता सबभन्दा धेरै श्रमदाता भएको वडै 5 हो होइन। तर यो चाहिँ फेरि टेक्निकल कुरा हुन्छ, ऊ त्यो हाई टेन्सन होला त्यो होइन, कति हजार केबीको लाइन छ, अनि त्यो चाहिँ तलतिर फेरि त्यो केबलहरू होला, हाम्रो नेटहरू होला होइन, वर्ल्ड लिङ्क खोइ के के जति भन्ने छ, फेरि वर्ल्ड लिङ्कको मात्रै के अरे पैसा खायो कि क्या, त्यसको मात्रै नाम लियो नभन्नु होला, मलाई अरू चाहिँ आएन, के के छ क्लासिक नेट खोइ के के जति भन्नेहरू छ थुप्रो, त्योहरू कालोहरू हो है। अनि यो यसो भुइँतिर झरेको चाहिँ अब हाम्रो नेपाल हो, त्यसले गर्दा झरेको होला। मैले भने त नेपाल हो नि त, त्यसले गर्दा त्यस्तो हुनैपर्छ भन्ने होइन, तर होइन है। त्यो चाहिँ तपाईँहरूले हामीलाई सचेत गराउनुपर्छ, हामीलाई हकार्ने हो क्या। हामी तपाईँहरूको जनप्रतिनिधि, तपाईँको यसरी ठुलो मान्छे होइन नि, हामी तपाईँभन्दा सानो मान्छे हो। के हो यो, कता हो, ए कता हो वडा अध्यक्षज्यू चाहिँ भन्नु, ज्यू चाहिँ फेरि भन्नु है, पद हो है। ए वडा अध्यक्ष, ए मेयर पनि नभन्नु फेरि, त्यो अलिकति भन्नु अर्को देखिन्छ कि पछाडि चाहिँ जति हकारे पनि ज्यू भन्दा अलिक राम्रो सुनिन्छ नि त होइन। ओइ मेयर ज्यू भन्यो भने होइन राम्रो सुन्यो क्या, ओइ मेयर मात्रै भन्यो भने चाहिँ त्यो चाहिँ ल अब यसले खतम बनायो भन्ने, त्यो चाहिँ अलिक हुन्छ, अलिकति ज्यू भनेर हकार्नुपर्छ। र यस्तो कुराहरू तपाईँहरूले देखाउनुपर्छ होइन। अहिले मलाई देखाउनु भयो, तपाईँ अस्ति पनि तल भन्दै हुनुहुन्थ्यो। अब यो पोल सार्नका लागि म त्यहाँ कुरा गर्छु, विद्युत प्राधिकरणसँग कुरा गर्छु, यही पोलको कुरा गरे होला होइन। यो यस्तै पोलहरू बिचबिचमा छ होइन, बिचबिचमा छ। तल्लो देउरालीमा पनि थियो होइन, कवि सर कता जानुभयो? यो त्यो सार्यौँ नि अलिकति होइन, अलिक सार्यौँ, तर पापड चाहिँ खङरङ्गे डोकोदेखि एक डोको नै बेल्यौँ होला। नेपाल हो नि त फेरि त्यो पनि क्या प्रक्रिया, यता घुम्दा उता घुम्दा वाक्क टिका लाग्छ, उस्तै तपाईँको जिउ छाडाले मात्रै गराइ छाड्छ होइन भने त्यो एक दिन यसो भनेकोले नहुने, यो प्रक्रियै त्यो खालको छ। त्यसले गर्दा त्यो प्रक्रिया यस्तो चाउचाउ जस्तो घुङ्रेको प्रक्रियालाई सिधा बनाउनका लागि मैले चाहिँ पार्टी खोलेको है। म जितेँ भने सबै सोझो सोझो बनाइदिन्छु, चाउचाउ जस्तो हुँदैन है, चाउचाउ जस्तो हुँदैन, कानुन सिधा हुन्छ, सिधा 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 छोटो है। ए नत्र त यता घुमेको छ उता घुमेको छ, घुम्दा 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 यो टेबल त्यो टेबल, हाकिम मन्त्रालय मन्त्रालय हाकिम, यताउता भन्दा भन्दा कागजको भारी बोक्दा बोक्दा जुनी जान्छ, त्यो चिज हो। अब मैले अर्को कुरा के गर्न चाहेँ भन्दाखेरि लागु औषध दुर्व्यसन विरुद्धको अभियान होइन, यो हाम्रो अभियान निरन्तर चलिरहेको छ। 172औँ हप्तामा हामी अहिले छौँ, बिचमा थुप्रै ग्याप पनि भयो। हामीले लागु औषध दुर्व्यसन विरुद्ध एक हुनुपर्छ, धेरै पूर्व वक्ताज्यूहरूले पनि भनिसक्नु भएको छ, मैले त्यसले गर्दाखेरि धेरै त्यसमा भनिरहन चाहिनँ। नखाउँ नखुवाउँ होइन, एउटा अभियान चलाउँ। तपाईँहरूले पनि यहाँ अब हामीले एउटा टोल सुधारकै लागि भनौँ न, एउटा श्रम गर्नका लागि सुधारका लागि अघि भर्खर एउटा टिम पनि बनाएको छ। त्यो टिमले नै तपाईँहरूले यसो के गर्नुपर्ने हो यसो सोच्नु न तपाईँले, मैले मात्रै कति सोच्नु है, खिएर जाने भए मेरो टाउको उहिले खिएर गइसक्थ्यो। सोच्दा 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 तपाईँहरूले पनि सोच्नु अलिअलि, मैले तपाईँहरूलाई पनि दिएँ सोच्ने काम है। सोच्नुहोस् के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त है। अब यहाँनिर तपाईँको चाहिँ टोलको यो भन्नुभयो, यस्तो टोल प्रत्येक टोललाई यस्तो किनिदिनु पर्ने हो कि होइन, कति वर्ष म हेर्छु होइन, अब एकैचोटि घडाममा चाहिँ नहोला, तर म किनिदिन्छु मैले भने होइन, यो यसो यो बनाएर है, फेरि यस्तो देख्ने बित्तिकै हर्क साम्पाङको टोली भनेर भन्छ होला, के अरे अर्को रङको किनिदिउँ कि क्या हो, त्यो खालको गीत पनि यहाँ आएर है। कमसेकम होइन कहिलेकाहीँ टोल विकासमा यस्तो भयो भने त यसो गरौँ है भनेर भन्दा हिँड्यो नि त होइन, नत्र यसो गरौँ है भन्दा त भएन है। त्यसले गर्दाखेरि यति भए पनि एउटा लागु औषधको विरुद्धमा होइन हामीले जनचेतना फैलाउनको लागि माइकहरू किनिदिन सक्छौँ। टोल विकासको त्यो लेटर प्याड लिएर आउँदा हुन्छ तपाईँहरू है, सामग्रीहरू पनि त चाहियो होइन। काम चाहिँ गर्ने भन्ने अनि केही छैन, बारी त खन्ने, कोदाली पनि छैन, बेलुका गैँची केही छैन, हातले खन्नु मिलेन भने जस्तो हुन्छ होला भनेर त्यो भन्न चाहन्छु। र अब थुप्रै कुराहरू छन् अहिले, अब सीसीटीभी क्यामेरा लाउने कामहरूदेखि लिएर हरेक कुरा भइरहेको छ। अस्ति तल पनि भने होला मैले लेखिदिएको थिएँ, कता जानुभयो को तपाईँ कता जानुभयो होइन। एनिवेज यहाँ छ सीसीटीभी क्यामेरा पनि, तर खै हाम्रो नेपालमा के सबभन्दा सस्तो किन भन्छ है, सार्वजनिक खरिदाइ नै त्यस्तो छ होइन। अब तपाईँले म यस्तो मोबाइल किन्छु भनेर भन्नै पाउँदैन, मोबाइल किन्छु मात्रै भन्नुपर्छ, सबभन्दा सस्तो जसले हाल्छ सस्तोभन्दा सस्तो किन्नुपर्छ। सार्वजनिक खरिदाइ नै त्यस्तो छ। अनि लगाएको 6 महिनामा बिग्रिन्छ, किन बिग्रियो भन्दा सस्तो किन्नुपर्छ त, अनि महँगो किन्यो भने फेरि अख्तियार लागिहाल्छ। समस्या चाहिँ त्यहाँ पनि छ। त्यसले गर्दा ब्रान्डेड क्यामेरा हामीले लाउन सक्दैनौँ क्या, लाउँछौँ 6 महिनामा बिग्रिन्छ, 1 वर्षमा बिग्रिन्छ, तर केही छैन बिग्रियो फेरि लगाउँ, कानुन त्यस्तो छ। नयाँ के अरे राम्रो किन्न पाउँदैन। यता आउनुपर्ने हुन्छ। लास्टमा मैले चाहिँ नि धरान पुनः स्थापित समूह सुधार सम्भव छ नेभर गिभ अप भन्ने हाम्रो सरहरू यो ब्यानर साइज आइराख्नुहुन्छ जहिले पनि होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या पथ भन्नेबाट पनि यहाँहरू आउनु भएको छ। र यसरी नै ब्यानरहरू सहित आउनुहुने हाम्रा तपाईँको चाहिँ नि दाजुहरू है र भाइहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा नराखौँ, रात पऱ्यो, त्यसो भएको कारणले यति भन्दै आजको यो हाम्रो चाहिँ तपाईँको लागु औषध दुर्व्यसनको चाहिँ विकृति विरुद्धको सचेतना फैलाउने कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट लागिरहनु होला, देश पक्कै पनि बन्छ, हरेस नखाउँ है। हरेसमा छैन देश है, साहसमा छ देश, यो देश हामीले बनाउनुपर्छ है त। यति भन्दै म यहाँहरू सम्पूर्णलाई यो साइडमा उभिदिनको लागि र एउटा सामूहिक तस्बिर खिच्नको लागि अनुरोध गर्न चाहन्छु। सत्य भाइ सबैजना प्लिज गाइड गरिरहनु। Thank you. यता पछाडि लागिदिनु।